देश विदेशमा फाँसी लाउनेहरूलाई एकै महिनामा जुट्छ, तर यस्तो रोगी बिरामीको लागि चाहिँ छिटो मात्रामा पैसा जुट्दैन, त्यही कारणले दुःख लाग्छ।
तपाईँ नरुनुहोस् है, तपाईँ नआत्तिनुहोस्, तमाम दर्शकबिनहरूले सहयोग गर्नुहुनेछ।
देश विदेशमा फाँसी लाउनेहरूलाई एकै महिनामा जुट्छ, तर यस्तो रोगी बिरामीको लागि चाहिँ छिटो मात्रामा पैसा जुट्दैन, त्यही कारणले दुःख लाग्छ।
तपाईँ नरुनुहोस् है, तपाईँ नआत्तिनुहोस्, तमाम दर्शकबिनहरूले सहयोग गर्नुहुनेछ। दर्शकबिन नमस्कार सम्पूर्णमा, जति पनि यो भिडियो हेरिरहनु भएको छ तमाम दर्शकबिनहरूलाई
नमस्कार नमस्कार
आज यो भिडियो गरिरहँदाखेरि झापा बुद्ध शान्ति 4 मा अवस्थित नुमा लिम्बू जो विगत लामो समयदेखि चाहिँ दुवै मृगौला खराब भएर उपचारको क्रममा छिन्, डायलिसिस गराइरहेका छिन् र खर्च अभावका कारणले चाहिँ धेरै अगाडिदेखि नै विभिन्न क्षेत्रमाबाट चाहिँ रकमहरू सङ्कलन भइरहेको परिप्रेक्ष्यमा आज फेरि पुनः नुमा लिम्बू जो दुवै मृगौला खराब भएका छिन् उनको यो अवस्था देखेर चाहिँ उनको मृगौला प्रत्यारोपण हुनको लागि केही सहयोग होस् भनेर चाहिँ कहीँबाट यहाँ सहयोग रकम लिएर आउनुभएको छ नुमा लिम्बूको निजी निवासमै। र उहाँ जुन यो रकम लिएर आउनुभएको थियो र हामीलाई खबर प्राप्त भएअनुसार यहाँ आउनु भनेर भने पछाडि हामी आएर यो जुन सहयोग रकम दिन जाँदै हुन्छ यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। पक्कै पनि जुन रकम लिएर आउनुभएको छ कहाँबाट आउनुभयो म सोध्ने नै छु पहिला, कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्कार। हामी कमल गाउँपालिका 5 र उहाँ 6बाट आउनुभएको, झापाबाट।
हजुर, यो रकम जुन यहाँले लिएर आउनुभएको छ कहाँबाट कसले पठाउनु भएको यो?
यो रकम चाहिँ जस्तै ताप्लेजुङबाट अमरबहादुर पालुङ्गाले साउदीमा कार्यरत हुनुहुन्छ उहाँ अहिले।
हजुर
उहाँले साथीहरूसँग सबैजनासँग थोरै थोरै सहयोग मागेर सङ्कलन गरेर नुमा लिम्बूलाई उहाँको किडनीमा डायलिसिस गर्दै अहिले बसिराख्नु भएको छ। उहाँको किडनीमा चाहिँ समस्या भएकोले गर्दाखेरि उहाँलाई केही थोरै भए पनि सहयोग होस् भनेर यो सानो रकम उहाँले साउदीबाट पठाउनु भएको थियो मेरो हातमा।
हजुर हजुर
त्यही भएर मैले आज नुमा लिम्बूको घरसम्म यो रकम हस्तान्तरण गर्न आइरहेको छु।
हजुर, कति रकम पठाउनु भएको छ?
उहाँले साथीहरूसँग सङ्कलन गरेर पठाएको रकम 17,578 रुपियाँ पठाउनु भएको थियो मलाई, मेरो नाममा, मेरो खातामा जम्मा भएको थियो।
हजुर
मैले निकालेर यहाँसम्म लिएर आएको छु यही रकम।
हजुर,
र यसमा मैले कति 2527 रुपियाँ थपेर नन्द चन्द्रकुमारी प्रतिष्ठानको नाममा, मेरो ससुराको नाममा थपेर उहाँलाई केही सहयोग होस् भनेर मेरो पनि सहयोग यहीँ थपेर उहाँलाई जम्मा 20,105 रुपियाँ म हस्तान्तरण गर्दैछु।
27 रुपियाँ। हजुर, एकदमै
भएन,
र एकदमै तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यति टाढा रहेर यति टाढाबाट भए पनि यो सहयोग रकम लिएर यहाँ आउनुभएको छ र दुवै मृगौला खराब भएकी नुमा लिम्बूलाई यसरी हस्तान्तरण गर्नुभएको छ। यहाँलाई तपाईँको समयको लागि यो बर्खायामको झरी नभनिकन यसरी आएर सहयोग रकम दिनुभएको छ, धेरैभन्दा धेरै धन्यवाद। अनि के बुझ्नुभयो त विशेष त यहाँ आएर नानीको यो अवस्था देखिरहँदाखेरि तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ त?
म सबैजनालाई भन्छु, सबैको सानो सानो सहयोगले थुप्रा थुप्रा पानीले पनि समुद्र बन्छ भनेर चाहिँ सबैले थोरै थोरै सहयोग गर्दाखेरि, जस्तै सानो बच्ची अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ, 9मा पढ्दै हुनुहुन्छ अरे, उहाँको लागि, उहाँको त जिन्दगीको सिङ्गो सवाल छ होइन, उहाँको लागि केही सहयोग मिल्थ्यो, सबैले सहयोग गरिदिएदेखि हुन्थ्यो भन्ने म पनि सबैजनासँग हात जोडेर विनम्र अनुरोध गर्दछु।
9 सबैजनाबाट
हजुर
उहाँलाई मैले जति मेरो कक्षाले सकुन्जेल गरेँ, उहाँ हाम्रो नन्द चन्द्रकुमारी प्रतिष्ठानबाट मेरो सदस्य पदम कुमारी राईज्यू पनि आउनुहुन्छ, उहाँ एउटा सल्लाहकार हुनुहुन्छ, समाजसेवी पनि हो।
सल्लाहकार
हजुर,
त्यसैले म सबै तमाम दर्शक जस्तै जम्मैलाई म के भन्न चाहन्छु भने, जस्तै सबैको सहयोग चाहिँ नुमा बहिनीलाई मिलोस्, सबैको सहयोग मिल्दाखेरि उहाँमा केही हुन्थ्यो। जस्तै आज हामी उहाँको घरमा आयौँ, उहाँको यो अवस्था जुन देख्यौँ भनौँ, जुन दयनीय अवस्था देखेर हामीलाई दुःख लाग्यो। उहाँले भन्नुभएको थियो मेरो जग्गा यस्तो बिकेदेखि पनि म यसो केही गर्न सक्थेँ, तर यो पनि भएन। यो उहाँको आफ्नो पनि रहेछ एउटा के भन्नु यसलाई चाहिँ अस्थायी यो सुकुम्बासी जस्तो रहेछ, धनी पूर्जा पनि लाल पूर्जा पनि रहेनरहेछ, जग्गा जमिन बेच्न पनि नसक्ने ओइलेनी जग्गामा बस्नुभएको रहेछ।
ओइलानी
एउटा यो बुद्ध शान्ति जस्तो माथि विकट गाउँमा पनि जे होस् हराभरा यस्तो राम्रो ठाउँमा पनि मान्छे अब पुग्नलाई गाह्रो हुन्छ, त्यो ठाउँमा बसेर एउटा सानो नानीको भविष्यको लागि हामीले सहयोग गरौँ। तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्, यही नै म अनुरोध गर्छु।
एकदमै तपाईँलाई तपाईँको यो योगदानको लागि धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। र नुमाको मम्मी पनि हुनुहुन्छ यहाँनिर। विशेष गरेर नुमा के भन्न चाहन्छौ त जसले यो सहयोग रकम पठाउनु भयो?
अनि नुमाको मम्मी पनि हुनुहुन्छ यहाँ निकटमै, के भन्न चाहनुहुन्छ त विशेष?
हजुरहरूले अब देश विदेशबाट सबैजनाले सहयोग अझैसम्म गरिराख्नु भएको छ र हाम्रो नानीलाई बचाउने मौकाहरू पाइरहेको छौँ र अझै पनि थप सहयोगहरू हजुरहरूले देश विदेशबाट अब नानीको पीडा देखेर दिनुहुने, अझै पनि मनमुटुदेखि अब हेरेर दिनुहुने। अब हुन त यस्तो पीडा रोगी बिरामीहरू हरेक खालको धेरै छन्, धेरैलाई बाँटेर सहयोग गर्नुपर्ने अवस्थाहरू हुन्छ। तैपनि मेरो नानीलाई चाहिँ किडनी फेर्नको लागि अलिक धेरै लामो समयसम्म गइसकेको छ। त्यो कारणले गर्दाखेरि अलिकति खर्च चाहिँ चाँडै जुट्न सके चाहिँ मेरो नानीलाई लगेर म छिटै उपचार गर्छु भन्ने मेरो आशा छ।
को मृगौला प्रत्यारोपण गर्ने प्रोसेसमा हुनुहुन्छ तपाईँहरू, सम्भवतः के छ डाक्टरहरूको भनाइ के छ र कहिले जाने तर्खरमा हुनुहुन्छ त तपाईँहरू?
डाक्टरले त चाँडै जानु भन्नुहुन्छ, के गर्नु, पैसा छैन, पैसा चाहिँदो रहेछ सबै कुरा ठुलो।
रकम अभावकै कारणले गर्दाखेरि यसरी अहिलेसम्म अड्किरहनु पर्यो हो त?
रकमकै कमजोरीले गर्दाखेरि अब कति खर्च लाग्छ। अहिले पनि डायलिसिस लानको लागि हप्ता पछि ब्लडको सुईहरू हान्नुपर्छ, इन्जेक्सनहरू हरेक प्रकारको दिनुपर्छ। त्यो कारणले गर्दाखेरि अलिअलि जुटेको पैसाहरू पनि त्यो चुड्ने गर्छ। त्यो कारणले गर्दा हामी काठमाडौँमा बसेर पनि उपचार गर्न सकेको छैनौँ। त्यही भएर हजुरहरूलाई अपेक्षा गर्छु, देश विदेशमा खाँची लाउनेहरूलाई एकै महिनामा जुट्छ, तर यस्तो रोगी बिरामीको लागि चाहिँ छिटो मात्रामा पैसा जुट्दैन, त्यही कारणले दुःख लाग्छ।
तपाईँ नरुनुहोस् है, तपाईँ नआत्तिनुहोस्, तमाम दर्शकबिनहरूले सहयोग गर्नुहुनेछ, अहिलेसम्म गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि पक्कै पनि सहयोग गर्नु नै हुनेछ होला भन्ने अपेक्षा गर्दछौँ। र यो कलिलो उमेरको नानी जो लाउलाउ खाउँ खाउँ भन्ने उमेरको र उच्च पढेर केही गर्छु भन्ने सोच बोकेको नानी आज यसरी दुवै मृगौला खराब भएर चाहिँ गरिराख्दाखेरि पक्कै पनि दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ होला भन्ने उम्मिद राख्दछौँ।
भगवान्ले साथ दियोस्, परमेश्वरमा विश्वास राखेको।
जुन आज यो रकम लिएर आउनुभएको थियो यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। यति टाढा रहेर पनि आज सहयोग रकम लिएर आउनुभएको छ, साउदीबाट पठाउनु भएको जुन रकम लिएर आउनुभएको थियो यहाँहरू, र यहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ भने पक्कै पनि आशा गर्छौँ तमाम दर्शकबिनहरूले यो चलिरहेको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो आँसु यो रोदनलाई चाहिँ खेर जान दिनुहुन्न होला भन्ने अपेक्षा राख्दै यो चलिरहेको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।